आज हामीले अलि हेर्दा त सजिलै जस्तो देखिन्छ हैन, तर अलि धेरै कन्फ्युजन हुने कुरा पढ्दैछौँ। हेर्दा त एकदम इजी देखिन्छ। VST plus गे, VST plus गे अनि यो पनि VST plus थोरोक, यो दुईटैले अर्थ के दिन्छ त? गरी अथवा ने गरी। थोरोकले पनि के त? गरी अथवा ने गरी। अब यो दुईटैले एउटै मिनिङ पनि दिन्छ र कतिपय उस्तै अवस्थामा दुईटै प्रयोग गर्न पनि मिल्छ र कतिपय अवस्थामा फेरि मिल्दैन पनि है। अब हामीले छुट्याउनु पर्यो कि कुन अवस्थामा दुईटै प्रयोग गर्न मिल्ने हो, कुन अवस्थामा दुईटै प्रयोग गर्न नमिल्ने हो। अब त्यो हामीले राम्रोसित अध्ययन गर्नु पर्यो अथवा हामीले सम्झिनु पर्यो त्यो कुराहरू, अवस्थाहरूलाई है। यहाँ मैले यति क्याटेगोरी छुट्याएको छु, कुन अवस्थामा यो दुईटै प्रयोग गर्न मिल्ने, कुन अवस्थामा दुईटै प्रयोग गर्न नमिल्ने भन्ने गरी। अब यहाँ हेर्नु त, गोलो लगाएकोहरू चाहिँ के हो त? मिल्ने, अथोरिटी भएको। क्रस लगाएको चाहिँ के हो? अथोरिटी नभएको। अब यति अवस्थामा, जस्तै यो अवस्थामा यतापट्टिको अवस्थामा नि भन्नाले थोरोक जोड्न नि मिल्ने, गे जोड्न नि मिल्ने भयो है। केमा त? मोक्चक छङ्दो भन्नेमा है। अनि थोङजाक तोङसा भनेको त चलायमान क्रिया। चलायमान क्रियामा पनि के हो त? दुइटै प्रयोग गर्न मिल्ने अवस्थाहरू हुन्छ। र साङ्थे दोङसामा चाहिँ यो गे चाहिँ प्रयोग गर्न मिल्छ, साङ्थे दोङसामा थोरोक प्रयोग गर्न मिल्दैन। अनि फुजङमुन भनेको चाहिँ के हो त? नेगेटिभ है, नेगेटिभ वाक्य, नकारात्मक वाक्य छ यदि भने त्यस्तोमा चाहिँ हामीले गे प्रयोग गर्न सक्दैनौँ है। र फुजङमुन अथवा त्यस्तै नकारात्मक वाक्य अथवा नेगेटिभ वाक्य छ भने त्यस्तोमा चाहिँ हामीले जोड्नु पर्ने हो भने ने गरी अर्थ दिने गरी हामीले जोड्नु पर्यो भने चाहिँ के त? थोरोक चाहिँ प्रयोग गर्नु पर्यो है। त्यस्तै गे प्रयोग गर्ने अवस्था छ र पछाडिपट्टि यगिदा अथवा सेङ्गा खादा छ भने चाहिँ हामीले गे प्रयोग गर्न सक्छौँ। तर पछाडिपट्टि यगिदा अथवा सेङ्गा खादा भन्ने खालको सोचाइ गर्नु अथवा त्यस्तो धारणा राख्नु भन्ने खालको छ भने चाहिँ त्यस्तो बेलामा चाहिँ हामीले अगाडिपट्टि थोरोक प्रयोग गर्न चाहिँ सक्दैनौँ भन्ने कुरा छ है। र यो दुइटै उस्तै उस्तै मिनिङ दिने चाहिँ हो, अर्थ चाहिँ के हो त? ठ्याक्कै उस्तै दिइरहेछ। हेर्नु त, ने गरी है, गरी अथवा ने गरी, अर्थ त उस्तै दिइरहेछ है। तर प्रयोग चाहिँ कहाँ कहाँ गर्ने त भन्ने कुरा चाहिँ हामीलाई ठ्याक्कै यकिन हुनु पर्यो। मोक्चक भनेको के हो त? उद्देश्य। उद्देश्य, केही लक्ष्य उद्देश्य बोकेर गर्न खोजिएको जस्तो काम बताउन खोजिरहेको सेन्टेन्सले भने, केही कुरालाई लक्षित गरेर गर्ने कुरा बताउन पोइन्ट आउट गर्न खोजिरहेछ भने चाहिँ त्यस्तो बेलामा चाहिँ के हुने भयो त? मोक्चक भयो। यो हामीले के प्रयोग गर्न सक्छौँ यस्तोमा? छङ्दो भनेको यति जति है। यसमा थप अर्को पनि के हुन्छ भन्दा खेलुवा। खेलुवा भनेको थाहा छ तपाईँहरूलाई? समाधान अथवा नतिजा है। खेलुवा भनेको नतिजा अथवा समाधान भने पनि केही फरक परेन। समाधानको बाटोलाई बताइरहेको छ भने सेन्टेन्सले समाधानको बाटोतिर लक्षित हुने कुरालाई इङ्गित गर्न खोजिरहेको छ भने त्यस्तो बेलामा चाहिँ के हुने भयो? हामीले के प्रयोग गर्न सक्छौँ। र अर्को हो फाङ्सिक। फाङ्सिक भनेको के हो? तरिका। केही गर्ने, कुनै काम गर्ने अथवा कुनै प्रक्रिया पुरा गर्ने तरिका बताउन खोजिरहेको छ सेन्टेन्सले भने त्यस्तो बेलामा पनि के हुन सक्छ त? गे चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। यतापट्टि पनि ठ्याक्कै त्यही खेलग्वा अनि फाङ्सिक छ भने अब मिनिङ त लेख्नु परेन नि, यता बुझिसक्नु भयो। मोक्चक भनेको उद्देश्य अनि छङ्दो भनेको यति जति उति जति कुनै क्वान्टिटीलाई बताउँदाखेरि के, क्वान्टिटीलाई इङ्गित गर्दाखेरि होइन।
यति जति छ त्यति जति छ भनेर क्वान्टिटीलाई निर्देश गर्दाखेरि चाहिँ त्यस्तो बेलामा चाहिँ के हुन्छ, यो थोरोक प्रयोग गर्न पनि हामीले सक्छौँ। गे सक्छौँ त अघि हामीले यता भइसक्यो होइन, थोरोक पनि प्रयोग गर्न सक्छौँ। खेलका यसको केही कुराको नतिजा आएको कुरालाई बताउन खोजिरहेको छ भने, रिजल्ट निस्किने कुरालाई निर्देश गरिरहेको भने सेन्टेन्सले, त्यस्तो बेलामा चाहिँ के हुने भयो त, थोरोक पनि हामीले प्रयोग गर्न सक्यौँ। र फाङ्सिक भनेको के हो त, तरिका, केही कुनै क्रियाकलाप गर्ने अथवा कुनै काम गर्ने तरिका बताउन खोजिरहेको छ त्यसले भने त्यस्तो बेलामा पनि हामीले के गर्न सक्यौँ त, यो थोरोक पनि प्रयोग गर्न सक्यौँ र गे पनि प्रयोग गर्न सक्यौँ। यो केही फरकै भएन दुइटै। यस्ता यो चारवटा अवस्थामा चाहिँ के हुने भयो त, दुइटै हामीले प्रयोग गर्न सक्यौँ, केही समस्या भएन त्यहाँ दुइटै प्रयोग गर्नलाई। त्यस्तै थोङजाक तोङसा भनेको के हो त,
एक्सन।
चलायमान क्रिया, एक्सन भर्ब, चलायमान क्रियामा चाहिँ के त प्रयोग गर्न सक्छौँ हामीले, के गे प्रयोग गर्न सक्छौँ। अब यतापट्टि पनि चलायमान छ भने के हो त, चलायमान क्रिया छ भने त्यसमा चाहिँ हामीले थोरोक पनि प्रयोग गर्न सक्छौँ है। माथिको चारवटा अवस्थावाला मिनिङ के भन्छ सेन्टेन्स अथवा थोङजाक तोङसामा लाग्ने अवस्था छ भने हामीले के भयो त, दुवै खाले प्रयोग गर्न सक्यौँ हैन। गे पनि प्रयोग गर्न सक्यौँ, थोरोक पनि प्रयोग गर्न सक्यौँ है। अब आयो साङथे दोङसा। साङथे दोङसा भनेको के हो त, गुणबोधक क्रिया। अब गुणबोधक क्रियामा चाहिँ हामीले गे प्रयोग गर्न सक्छौँ, किन भन्दा गुणबोधक क्रियामा चाहिँ प्रयोग गर्ने नै के हो, गे हो है। अब यतापट्टि पनि गुणबोधक क्रिया, गुणबोधक क्रियामा चाहिँ हामीले थोरोक प्रयोग गर्न चाहिँ सक्दैनौँ है। गुणबोधक क्रियामा थोरोक प्रयोग गर्न सक्दैनौँ है। अनि फुजङमुन भनेको चाहिँ के हो त, नकारात्मक वाक्य। यदि नेगेटिभ वाक्य छ भने हैन, वाक्य चाहिँ इन्डिङमा गएर त्यो नेगेटिभ अर्थ दिने खालको बताइरहेको छ भने त्यस्तो बेलामा चाहिँ अगाडिपट्टि कतै छ नेगेटिभ भने होइन कि ठ्याक्कै त्यसले चाहिँ नेगेटिभ अर्थ दिने खालको सेन्टेन्स छ भने त्यस्तो बेलामा चाहिँ हामीले गे प्रयोग गर्न सक्दैनौँ है। गे चाहिँ त्यहाँ हामीले प्रयोग गर्न सक्दैनौँ। र यतापट्टि थोरोक चाहिँ हामीले प्रयोग गर्न सक्छौँ नकारात्मक भयो भने पनि, नकारात्मक वाक्य छ भने पनि हामीले, छ भने पनि होइन, छ भने गे प्रयोग गर्ने होइन कि हामीले के प्रयोग गर्नु पर्यो त, नकारात्मक वाक्यमा चाहिँ थोरोक प्रयोग गर्नु पर्यो। र के को पछाडि अथवा इन्डिङमा, त्यो वाक्यको इन्डिङमा चाहिँ यगिदा भनेको चाहिँ के हो त भन्दा मान्नु अथवा सोच्नु हो के है। त्यस्तो धारणा राख्नु भने पनि भयो यसको मिनिङ चाहिँ ठ्याक्कै। अनि सेङ्गा खादा भनेको सोच्नु। गेको पछाडि यगिदा अथवा सेङ्गा खादा आउने अवस्था छ भने गेलाई अलाउड छ, तर थोरोकको पछाडि यगिदा अथवा सेङ्गा खादा आउने भयो भने त्यो थोरोलाई चाहिँ अलाउड त्यहाँ छैन है। यगिदा भनेको धारणा बनाउनु अथवा धारणा हुनु भने पनि केही छैन। अनि सेङ्गा खादा भनेको के हो त, सोच्नु। यो दुईटै अवस्था हुँदाखेरि चाहिँ अगाडिपट्टि थोरोकले हामीले थोरोक जोड्न त्यहाँ प्रयोग गर्न सक्दैनौँ है। तर के प्रयोग गर्न सक्छौँ त्यहाँ, गे चाहिँ प्रयोग गर्न सक्छौँ। यति अवस्था थाहा हुनु पर्यो र यति अवस्था हामीले ख्याल गर्नु पर्यो। के हुँदाखेरि मोक्चक उद्देश्य छङ्दो यति जति उति जति भनेर क्वान्टिटीलाई व्याख्या गरिरहेको सेन्टेन्स छ भने त्यस्तो बेलामा है, खेलका केही नतिजालाई बताएको छ भने अनि फाङ्सिक तरिकालाई बताएको छ भने यता पनि उही छ उता पनि उही छ है। त्यस्तो भयो भने दुइटै प्रयोग गर्न सक्यौँ, हामीलाई त्यहाँ केही समस्या भएन है। थोङजाक तोङसा भयो भने पनि हामीले गे पनि प्रयोग गर्न सक्यौँ, थोरोक पनि प्रयोग गर्न सक्यौँ। र साङथे तोङसा भयो भने गुणबोधक क्रियामा चाहिँ हामीले गे प्रयोग गर्न चाहिँ सक्छौँ। के हुन्छ, साङ्ते दोङसामा चाहिँ हामीले थोरुक प्रयोग गर्न सक्दैनौँ। फुजङमुन नेगेटिभ वाक्यमा चाहिँ हामीले गे प्रयोग गर्न सक्दैनौँ, थोरुक प्रयोग गर्न सक्छौँ। अनि अगाडिपट्टि गे जोड्ने अवस्था भएर पछाडिपट्टि सेङ्गा खादा अथवा यगिदा यस्तो धारणा छ, यस्तो कन्सेप्ट छ, यस्तो सोचाइ छ भन्ने खालको कुरा भयो आयो भने चाहिँ त्यस्तो बेलामा चाहिँ गे प्रयोग गर्न हामीले सक्छौँ र थोरुक प्रयोग गर्न त्यस्तो अवस्थामा चाहिँ हामीले सक्दैनौँ भन्ने कुरा याद गर्नु पर्यो है। यति कुरा याद गर्नुपर्ने हुन्छ यसमा, यति कम्प्लिकेसन छ। यति कुरा याद गरिएन भने त्यहाँनिर बिग्रिन सक्छ। यो आउन सक्छ केमा त भन्दा फिनखानेमा। फिनखानेमा आयो भने त के होला त, दुइटै अप्सन देला। अब यहाँनिर त यस्तो त नदेला भन्नाले यो माथिको अवस्था जस्तो त नदेला हैन, किनभने दुइटै मिल्छ त्यहाँ त। यो वालामा दिन सक्छ दियो भने है, साङ्थे दोङसामा प्रयोग भएको अथवा नेगेटिभमा प्रयोग भएको अथवा यो गे अगाडि रहेर अनि यगिदा सेङ्गा खाता रहेको अवस्था नरहेको अवस्था यस्तो खालको अवस्था चाहिँ दिन सक्छ हैन। किन भन्दा हामीलाई त फरक पर्ने भनेको त यो तिनवटा अवस्थामा हुने भयो, माथिकोमा त फरक परे छैन, दुइटै प्रयोग गर्न सकेका छौँ है। हामीले त्यसरी कन्सेप्ट बनाउँ। ल अब इक्जाम्पलमा जाउँ, कस्तो कस्तो ठाउँमा कसरी प्रयोग हुन्छ त यो। यजा छिङ्गुर नुनी पाजीगे खिदार्यसयो भनेको के हो त? केटी साथीलाई आँखा थाक्ने गरी भने पनि आँखा निस्किने गरी भने जस्तो हो के यो चाहिँ खास ठ्याक्कै। यो के हो त? हाम्रो उखान टुक्का हुन्छ नि, हो त्यस्तै कुरा हो है। नुनी पाजिदा है, नुनी पाजी गे किदारियसयो भने के हो त? आँखा नै थाक्ने गरी नै पर्खिँदा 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 के होला त? एउटा केटाले कसैले केटीलाई मन परायो हैन, केटीले फिटिक्कै उसलाई छड्के नजरले हेरै छैन है, तर उसलाई जिन्दगीमा उही नभइकन भएको छैन है। भनेपछि के भयो त? उसले पर्खिँदा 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 जिन्दगीमा ऊ बाहेक कोही सोचेकै छैन त उसले है। वाक्कै भयो के, वाक्कै दिक्कै भयो हो। त्यस्तो बेलामा भन्ने कुरा हो कि यो ठ्याक्कै है। यजा छिङ्गुर नुनी पाजी गे खिदारेसयो है, केटी साथीलाई आँखा नै थाक्ने गरी हेरेको छ हेरेको छ आउली भन्दै पर्खेको छ हैन, तर ऊ चाहिँ आइन है, मर्ने बेलासम्म नि पर्ख्यो आएन है, जस्तो पनि भन्न मिल्यो कि है। त्यति नहोला, अलि छिटो पनि होला हैन, तर चाहिँ त्यतिसम्म पर्ख्यो है। अब कतिले पर्खिँदा पर्खिँदा दिगदार भएर सुसाइड पनि गर्ला नि, छ नि घटना हैन त्यस्तो हो, त्यस्तो के त्यसरी पर्ख्यो भन्ने खालको अर्थ हो कि यो ठ्याक्कै। यति पर्ख्यो कि आँखै थाक्ने गरी, आँखै पर्खिँदा पर्खिँदा वात्तै बाहिरै निस्किने गरी है, त्यसरी चाहिँ पर्ख्यो भनेको कि है। त्यस्तोमा चाहिँ हामीले के गर्यौँ त यहाँ हेर्नु त, गे प्रयोग गऱ्यौँ नि हैन, गे प्रयोग गर्नु मिल्यो है। यो के भयो त? त्यसलाई पर्खिने चाहिँ के छ त? उसको मोक्ष उद्देश्य छ नि है, एउटा कुनै उद्देश्य, ओहो यो केटीलाई मैले बिहा गरौँला, साथी बनाउला, जीवन साथी बनाउला हैन, अनि मैले जीवनयापन राम्रो गरौँला भन्ने त उसको उद्देश्य छ नि है। त्यस्तो उद्देश्य सहित व्यक्त भएको कुरा भयो। त्यही भएर हामीले यहाँनिर यो गेको ठाउँमा थोरोक राख्यौँ भने पनि आपत्ति छैन है। यजा छिङ्गुरु नुनी पाजी गे खिदारेसयो भने पनि ठिक छ। यजा छिङ्गुरु नुनी पाजी थोरो खिदारेसयो भने पनि ठिक छ है। दुइटै हामीले भन्न सक्छौँ है। त्यस्तै मोमसारी नादोरो खेसो इरेसयो भने लगातार काम गर्यो भने त कसरी काम गर्यो त उसले? कसरी काम गर्यो त? मोमसारी नादा भनेको के हो त भने काम गर्दा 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 थाकेर जिउ धान्न पनि नसकेर लत्रक लुत्रुक जस्तो भएर हैन, उसको कमजोरी भएर भित्रबाट ज्वरो नै छुटिसक्यो है, कमजोर भएर के जिउ है, जुन जिउ कमजोर भएर के भयो त, बिमारै सुरु भइसक्यो, ज्वरै सुरु भइसक्यो, तर उसले काम चाहिँ छोडेको छैन है। त्यसरी काम गरे भनेको के हो, मुमसारी नादोरो खेसो इरेसयो है, जिउबाट शरीरबाट चाहिँ ज्वरो नै छुट्ने गरी अथवा शरीर नै एकदम कमजोरै हुने गरी, बिरामी परेर कमजोरै हुने तरिकाले पनि काम लगातारै उसले गरे भन्यो है। के हो त यहाँ चाहिँ अब खेलगुवासित जोडे पनि भयो हैन, खेलगुवा नतिजा हैन, अथवा छङ्दोसँग जोड्न पनि यसलाई सकियो हैन। यी दुईटै अवस्था, यति जति मैले काम गरेँ लगातारै भने पनि भयो हैन। भन्नाले यसको नतिजा निस्किने गरी कसरी त उसले ज्वरो आउने तरिकाले नै अथवा फाङ्सिकतिर जोड्न पनि मिल्यो हैन, त्यस्तो तरिकाले चाहिँ मैले काम गरेँ भनेर त्यतातिर सम्झिन पनि सकियो हैन। हो, त्यस्तो अवस्था हुँदाखेरि हामीले थोरो प्रयोग गर्न नि सक्यौँ। अब यहीँनिर हामीले हेर्नु त मुमसारी नागे खेसो इरेसयो गर्न पनि अलाउ छ है, त्यसो गर्न पनि सक्यौँ। अब त्यस्तै किन भन्दा यो क्याटेगोरीमा पऱ्यो नि त यो हैन, यो सेन्टेन्स हो, त्यही भएर हामीले थोरो प्रयोग गर्न नि सक्यौँ। यहाँनिर चाहिँ हामीले गे प्रयोग गऱ्यौँ भने पनि केही आपत्ति छैन है। त्यस्तै सनसेनिम अलगुरी फोइगे फिख चुसेयो है। फिके जुत्ता भनेको चाहिँ के हो त भन्दा हटिदिनु के, जस्तै सनसेनिम चोकुमसिक फिके जुसेयो भन्नुभयो भने के हो त, म अलिकति हटिदिनु पर्यो त है। हो, त्यो भनेको के हो त फिके जुसे, फिके जुत्ता है, अथवा फिखिदा, फिके जुत्ता भनेको हटिदिनु है, फिखिदा भनेको के हो त हट्नु। सनसेनिम अलगुरी, अलगुल भनेको के हो अनुहार, सरको अनुहार चाहिँ फोइदा भनेको के हो त देखिनु, देखिनु, हेर्नु होइन कि देखिनु, आफै देखिनु। सनसेनिम अलगुरी फोइगे भनेको देखिने गरी, देखिने गरी है, देखिने गरी फिख्य छुसेयो है, फिख्य छुसेयो, सरको अनुहार देखिने गरी फिख्य जुसेयो भनेको त हटिदिनुहोस्। जस्तै ऊ यहाँनिर कोही उभियो होइन, जस्तै तपाईँले देख्नु भएन होइन, मैले पढाइरहेको देख्नु भएन, तपाईँले के भन्नु पर्यो त यही भन्नु पर्यो है। सनसेन अलगुरी फोइगे फिख्य जुसेयो है, सरको अनुहार देखिने गरी हटिदिनुहोस् भन्नु पर्यो। त्यहाँ सरको अनुहार हेर्ने के छ त उसको उद्देश्य छ, लक्ष्य उद्देश्य छ है, त्यो टार्गेट छ है, अथवा त्यहाँनिर केही हेर्छु भन्ने उसको होइन टार्गेट छ है। त्यही भएर त्यो अनुसारको हामीले सेन्टेन्स बनाउँदाखेरि चाहिँ हामीले फोइदोरो गरे पनि केही फरक त्यहाँ पर्दैन। हामीले यहाँ चाहिँ फोइगे गरेको ठाउँमा फोइदोरो फिके जुसेयो भनेको हटिदिनुहोस् भन्न चाहिँ मिल्छ है। यहाँ थोरै प्रयोग गर्न पनि हामीले सक्छौँ। इरी पाल्ली कुन्नादोरो इरागो इसयो है, काम चाहिँ छिट्टै सकिने गरी काम गरिरहेको छु। काम सकिने रिजल्ट निकाल्नलाई भने पनि भयो हैन, काम सक्याउने उद्देश्यले यसले चाहिँ यसरी काम गरिरह भन्ने सोचे पनि भयो हैन, यही अनुसारै छ नि है। ल हेर्नु यो, त्यही भएर चाहिँ यसमा चाहिँ के गर्नु पनि हामीले सक्यौँ त इरी पाल्ली कुन्नागे इरागो इसयो है, इरी पाल्ली कुन्नागे इरागो इसयो है, काम चाहिँ छिट्टो सकिने गरी काम गरिरहेको छु है, त्यस्तो उद्देश्यले मैले काम गरिरहेको छु। त्यस्तो रिजल्ट निकाल्नलाई, छिट्टो सकिने रिजल्ट निकाल्नको लागि मैले काम गरिरहेको छु भन्ने सोचे पनि भयो है। भने यो क्याटेगोरीमा पर्यो, त्यही भएर हामीले यो पनि प्रयोग गर्न सक्छौँ, यो पनि प्रयोग गर्न सक्छौँ, गे पनि थोरोक पनि है। बुझिन्छ यति? अब यहाँ हेर्नु त मान्दु भनेको के हो? मोमो है।
만두는 भनेको मोमो चाहिँ, 예쁘다 भनेको के हो त? सुन्दर। 예쁘게, 예쁘다 त के हो त भन्दा साङ्ते दोङसा हो। साङ्ते दोङसामा त के जोड्ने हो त? हामीले अघि माथि पढिसक्यौँ, गे जोड्ने हो, थोरोक जोड्न मिल्दैन है। यहाँ चाहिँ थोरोक जोड्न मिल्दैन है, यसमा चाहिँ थोरोक जोड्न चाहिँ मिल्दैन। 만두는 예쁘게 만들었어요 है। मोमो मिठो गरी बनाए, होइन कि राम्रो हुने गरी बनाए भनेको बनाउने क्रममा कसरी बनाए त? राम्रो देखिने गरी बनाए, बनायो कि है। मोमो चाहिँ राम्रो गरी बनाए, प्रोपर तरिकाले बनाए भन्न खोजेको कि है। प्रोपर तरिकाले पनि अनि सफा चट्ट राम्रो देखिने गरी पनि होला है। हो, त्यसरी बनाए भनेको है। त्यस्तो बेलामा चाहिँ यहाँ हामीले थोरोक जोड्न चाहिँ मिल्दैन। यहाँ चाहिँ 예쁘다 भनेको चाहिँ के हो त? साङ्ते दोङसा हो, त्यही भएर साङ्ते दोङसामा चाहिँ थोरोक जोड्न मिल्दैन है। त्यस्तै 음식은 맛있도록 만들어 주세요। अब यहाँ हेर्नु है, यहाँ चाहिँ अझै कन्फ्युजन आयो है। 맛있다 भनेको के हो? कस्तो क्रिया हो? तर थोरोक आयो फेरि है। थोरोक आउँछ कस्तो बेलामा त? इत्ता अथवा अप्ता, इत्ता अथवा अप्ता क्रिया, इत्ता अथवा अप्ता क्रिया लागेको खाले अथवा त्यस्तो प्रयोग भएको ठाउँ छ भने साङ्ते दोङसा नै भए तापनि त्यहाँ के हुन्छ त? थोरोक चाहिँ आउँछ है। 맛있도록 만들어 주세요 है। खानेकुरा मिठो हुने गरी, मिठो हुने गरी अथवा मिठो गरी बनाइदिनुहोस्। 음식은 맛있도록 만들어 주세요 है। खानेकुरा चाहिँ मिठो गरी बनाइदिनुहोस् है। तर यहाँ फेरि गे जोड्न नि मिल्छ, गे त नमिल्ने कुरै भएन, साङ्ते दोङसामा उसको अधिकारै छ हैन। यहाँ चाहिँ थोरोक जोड्न मिलेको त मात्रै केले गर्दा हो त भन्दा इत्ता अप्ता क्रिया त्यहाँ जोडिएको खालको साङ्ते दोङसा भएको भएर मात्रै हो, नत्र अन्यथा चाहिँ जोड्न मिल्दैन फेरि है। यहाँ इत्ता अप्ता भएको भएर मात्रै हो है, त्यस्तोमा चाहिँ मिल्छ फेरि है। अब गे त नमिल्ने कुरै भएन, यहाँ गे पनि पाउनुहुन्छ जोड्न है, गे चाहिँ अलाउड छ यहाँ। अब त्यस्तै मरिगा पाजिगे, मरिगा पाजिगे मानी सेङ्गा खेसयो। अब हाम्रो जेनरल कन्सेप्ट तपाईँहरूलाई थाहा छ कि छैन? धेरै सोच्ने, धेरै दिमाग लगाउने, धेरै कन्सेप्चुअल भएर अघि बढ्ने मान्छेको तालु चाहिँ पुरै खुइलिन्छ हैन, टक्लो हुन्छ। धेरै विद्वानहरूको हेर्नुहोस् न तपाईँले, धेरै विद्वानहरूको दिमाग ख्याउँदा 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 है, सोच्दा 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 तिनीहरूको के हुन्छ त? कपाल नष्ट भएको हुन्छ है। त्यस्तो धारणा छ कि जेनरली? तपाईँहरूलाई यो कुरा थाहा छ कि नै होइन? पहिलोचोटि पनि सुन्नुभयो होला कसैले, तर एक्ज्याक्टली त्यो छ कन्सेप्ट। त्यही भएर यहाँ त्यही अनुसारको कुरा आयो। मरिगा पाजीके मानिसेका खेछ। कुनै कुरामा यति डिपली सोच्यो कि उसले कपालको त्यो सोच्दा सोच्दा त्यो कुरामा डिपली जाँदा जाँदा सोचाइ गर्दा गर्दा के भयो त? कपालको रौँ पनि झर्यो। त्यस्तो गरी त्यति जति के भयो त? अघि हामीले छङ्दो पढेका थियौँ नि होइन, माथि छङ्दो है, त्यति जति चाहिँ सेङ्गा होइन सोचाइ गरे। अहिले गे अनि सेङ्गा खाँदा पनि थियो नि त्यहाँ माथि है, त्यति हुने गरी त्यो कपालको रौँ झर्ने गरी सोचाइ गरे है। सेङ्गा खाँदा डट डट गे प्लस सेङ्गा खाँदा आयो भने चाहिँ हामीले गे जोड्न मिल्छ, त्यस्तोमा चाहिँ थोरोक जोड्न मिल्दैन भनेको थियो नि त है। अब यहाँ थोरोक जोड्न मिल्ने भयो त? मिल्दैन। यहाँ चाहिँ थोरोक चाहिँ जोड्न मिलेन। मरिगा पाजी गे मानी सेङ्गा खेसयो है, मरिगा पाजी तोरोक मानी सेङ्गा खेसयो चाहिँ भन्न मिल्दैन। केले गर्दा? यहाँ सेङ्गा खाँदा छ है, त्यस्तो बेलामा चाहिँ थोरोक चाहिँ गर्न मिल्दैन। अब त्यस्तै 실수를 하지 않도록 읽어보세요 है। 실수를 하지 않도록 읽어보세요 है। अब यहाँ हेर्नु त, कसैलाई केही कुराको निर्देश गरिरहेको छ, लक्ष्य उद्देश्यमा केन्द्रित छ है। के गर्नको लागि? पढाउनको लागि है। त्यसले पढोस् भन्ने कुरामा के छ त? लक्षित छ हैन। त्यही भएर चाहिँ यस्तोमा चाहिँ थोरो जोड्न मिल्यो है। तर यहाँनिर चाहिँ सिलसुरुल हाजी आन्के इल्ग बसेयो गरे पनि ठिक छ, यहाँ गे गरे पनि समस्या छैन है। किन भन्दा माथिको हाम्रो लाइन थियो नि माथिको है, त्यही अनुसारको छ यो, त्यही भएर चाहिँ यहाँ हामीले गे गर्न पनि सक्छौँ। त्यस्तै 이번에 합격하게 공부했어요. यो चोटिमा 합격하게 공부했어요 भनेको हो त पास हुने गरी अध्ययन गरे है। यो चोटिमा पास हुने गरी अध्ययन गरे। कसरी अध्ययन गरे त? पास हुने उसको के छ त? पास हुने गरी रिजल्ट ल्याउने, उसको रिजल्ट निकाल्ने उसको उद्देश्य छ है। माथिको अनुसार भयो नि त हैन, त्यही अनुसार भएको भएर यसमा चाहिँ इबने हाप्के हादो रोक गर्न पनि हामीले सक्यौँ, माथिको लाइन अनुसार हो यो है। त्यही भएर थोरो गर्न पनि सकिन्छ है, 공부했어요 है, अथवा खेलगा रिजल्ट निकाल्ने खालको छ हैन। अनि त्यस्तै 이번에 합격하도록 공부했어요. सेम बनाइदिएको छु मैले, त्यही भएर यो पनि मिल्छ भनेर है। यहाँ गे गर्न पनि मिल्यो, थोरो गर्न पनि मिल्यो है। किनभने माथिको जुन लाइन थियो नि दुईटैमा मिल्छ भन्ने त्यही अनुसारको छ है। अनि 직원이 실수를 하지 않게 가르쳐 주세요 है। के हो त? कामदारले, 직원 भनेको के हो? कामदार। कामदारले 실수를 하지 않게 भनेको के हो त? गल्ती नगर्ने गरी है। कामदारहरूले गल्ती नगर्ने गरी खारिछ जुसेयो भनेको त सिकाइदिनुहोस् है। भनेपछि के हो त? मैले अथवा ठुलो मान्छेले, सिनियर मान्छेले क्याप्टेनलाई के भन्यो होला? कामदारहरूले गल्ती नगर्ने गरी सिकाइदिनुहोस्। कसलाई सिकाउने हो त? कामदारलाई। भन्यो कसले? सिनियरले। कसलाई भन्यो? फान्जाङलाई है। अनि उसले सिकाउने कसलाई हो? अरू कसैलाई हो। यसरी थर्ड पर्सनसम्म पुग्दाखेरि है, तेस्रो थर्ड पर्सनलाई भन्ने गरी भन्दाखेरि चाहिँ के हुन्छ त? त्यस्तो बेलामा चाहिँ के प्रयोग गर्न सकिन्छ है। त्यस्तै यस्तोमा चाहिँ गे प्रयोग गर्न सकिन्छ। यस्तोमा चाहिँ थोरो चाहिँ हुँदैन है। यहाँ चाहिँ थोरो गर्न चाहिँ हामीले सक्दैनौँ यस्तोमा चाहिँ, यो पनि ख्याल गर्नु पर्यो है। यहाँ चाहिँ थोरो गर्न सक्दैनौँ। र 내일은 지각하지 않도록 갈게요 है। के छ त? भोलि मैले यस्तो गर्नेछु भनेर उसले के हो त? प्लानै गर्यो, योजनै गर्यो। उसको उद्देश्य नै के छ त? भोलि ढिलो नगर्ने। उसले के गरिसक्यो त? यहाँ खालगयो भने बाचा गरिसक्यो है। के हो त? के उद्देश्य छ त उसको?
ढिलो नहुने।
ढिलो नहुने है। त्यही भएर चाहिँ अथवा जी आन्थासँग पछाडि जोड्दाखेरि थोरो जोडियो भनेर यसरी बुझ्दा पनि केही फरक पर्दैन। त्यही भएर तर यसमा चाहिँ 내일은 지각하지 않게 갈게요 गर्न पनि हामीले सक्छौँ है। यहाँ गे नै गर्न पनि हामीले सकिन्छ है। यहाँनिर हेर्नु त, सियमुल छिगी छुम्बी हाजी मोथेसयो है। अब यसो हेर्दाखेरि यो के हो त? परीक्षा दिने। सियमुल छिदा भनेको त्यो त परीक्षा दिनु हो। परीक्षा दिने गरी तयारी नापुगे मान सेङ्गा खाजी मासेयो है। नापुगे भनेको त खराब, नराम्रो गरी हैन, खराब हुने गरी। हादामा के हो त? जिमो थादा जोडिया छ हैन। त्यही भएर यो त के भयो त? नेगेटिभ भयो। नेगेटिभ वाक्य भएको ठाउँमा चाहिँ गे जोड्न चाहिँ मिल्दैन। त्यही भएर चाहिँ यहाँ यसलाई क्रस लगाइयो है। तर सियमुल छिदोरो छुम्बिहाजी मोथेसयो है, परीक्षा दिने गरी तयारी गर्न सकिन भन्न चाहिँ मिल्छ है। यस्तोमा चाहिँ थोरोक लगाउन चाहिँ नेगेटिभ भयो भने चाहिँ लगाउने नै के हो त? थोरोक है। त्यस्तै मात्र भयो नि त, मानले के गर्यो त? मात्र, मानले चाहिँ मात्र। अनि सेङ्गा खाजी मासेयो है, खराब हुने गरी, खराब कुरा हुने गरी मात्रै सोचाइ नगर्नुहोस् है, खराब कुरा मात्रै सोचाइ नगर्नुहोस्, खराब मात्रै मलाई नसोच्नुहोस् भनेको के है, खराब भन्ने कुरा मात्रै मलाई नसोच्नुहोस् है भनेको है। अब कस्तो भन्दा जस्तै मैले तपाईँलाई पढ्नुहुन्न भनेर गाली गरिरहेको छु नि त होइन, हो त्यही भएर जहिले पनि पढ्नुहुन्न भनेर गाली गरिरहेँ भने तपाईँले के भन्न मिल्यो त्यही ए नाप्पुगे मान सेङ्गा खाजी मासे हो सन्सेङ्गी नाप्पुगे मान सेङ्गा खाजी मासे हो है। खराब मात्रै सोचाइ नगर्नुहोस् अथवा नसोच्नुहोस् है, हामी त्यस्तो खराब छैनौँ, नपढ्ने छैनौँ, त्यस्तो मात्रै नसोच्नुहोस् भन्न चाहिँ मिल्यो कि है। मैले पढ्नुहुन्न पढ्नुहुन्न भनेर गाली गरेपछि नराम्रो सोचेको छ भन्ने हुन्छ नि त होइन, त्यो बेलामा भन्न मिल्यो ठ्याक्कै है। त्यस्तोमा चाहिँ जोड्ने नै के हो त? गे है। तर यसरी नाप्पुदोरोक मान सेङ्गा खाजी मासे हो। अब हेर्नु त यहाँ यो मान जोडेको भएर किन त भन्दा यो मान जोड्ने अवस्था हुँदाखेरि चाहिँ यहाँ थोरोक अथवा गेको पछाडि मान जोड्ने अवस्था हुँदाखेरि त्यो मान आउने भयो भने भनौँ न है, मान आउने भयो भने त्यस्तो अवस्थामा चाहिँ हामीले थोरोक जोड्ने होइन कि के जोड्नु पर्यो? गे जोड्न पर्ने हुन्छ है। त्यो राखे पनि भयो होइन, तर खासमा यो मान भएको भएर हो है। के भयो भने हुँदैन भने नि यो थोरोक जोड्न नमिल्ने के हो त भने जस्तै यहाँ मान भए जस्तै अर्को प्रिपोजिसन गे को पछाडि प्लस नुन भयो भने अनि थो भयो भने अनि मान भयो भने यस्तोमा चाहिँ गे जोड्न मिल्यो होइन। अनि थोरोक प्लस नुन, थोरोक प्लस मान, थोरोक प्लस दो, यस्तो प्रिपोजिसनहरू आउने भयो जोडिन भने त्यस्तो बेलामा चाहिँ यो चाहिँ जोड्न मिल्दैन है।